टेली श्रृङ्खला।
अब खसी राम्रै पाएको छ मोराहरूले। अब आज भैँसो अलिअलि खाने भइयो। मोराहरूले पण्डितलाई पनि ठगे नि त।
नराम्रै ठगियो।
मैले गर्दा ठगेको त हो नि, तिमीहरूले पाउनु थिएनौ।
ओहो दाइ नमस्कार।
नमस्कार।
बाख्रो त गजबको ल्याउनु भएछ।
ल्याइयो यसो अब पण्डित कहाँ लगेर अब ढ्याउसाहरूलाई यसो बनाएर ल्याइयो मिलाएर।
बाख्रो त गजबको ल्याउनु भएछ, कति हाल्नुभयो?
के को बाख्रो ल्याएको नि? खसी हो खसी।
हो त नि, खसी हो खसी।
त्यही पनि 1015 हालेर लिएर आएको के।
1015? ए 1015 भनेपछि मिलाएरै ल्याउनु भयो।
1015मा ठिकै हो रे, के को ठिकै? खसी पनि 1015मा पाइन्छ। खसी हो खसी, बोल्दा पनि अलि विचार पुर्याएर बोल्नु न।
खसी रे? होइन, आज घाम कताबाट लागेको छ? पाठी हो पाठी, मलाई झुक्क्याउन खोज्ने? झुक्किन्न म त। राम्रोसँग हेर्नुहोस् त, खसी हो कि पाठी, अनि थाहा भइहाल्छ नि।
पाठी रे, खसी भनेर ल्याएको होइन, हामीलाई पण्डित बाले त झुक्क्याएनन्। होइन होइन, हेर त केटा एकचोटि।
हँ? पाठी रे? पण्डित त फटाफटा थिए, ठग्छ भन्ने त मलाई लाग्थ्यो नि।
आज यिनले गर्दा यस्तो आएको। यिनले पण्डितहरूले त्यस्तै उ नगरे भए, मन्त्र नगरे भए हामीलाई हुन्थ्यो? त्यसरी यिनले गर्दा यिनले हामीले जन्मिएछ। हामीले भनेर हुन्छ लै नकिन हामीले जन्मिएछ। अहिले एकैछिनपछि भैँसी पनि हुनसक्छ।
के तालका मान्छे होलान्, ल्याउने बेलामा पाठी लिएर आउँछन् अनि मलाई खसी भन्छन्। दिउँसै खाएर आएछन् कि क्या, सकिँदैन बा यिनीहरूसँग त।
घाटै लाग्यो नि हामीलाई त।
हो त नि, घाटै लाग्यो नि, त्यत्रो ऋण खोजेर ल्याएको छ। बाँधिहाल, बाँधिहाल।
ल, बाँधिहाल।
मोराले भिड आएछ नि हामीलाई।
तैँले गर्दा हो।
मैले कहाँ गर्ने?
तैँले गर्दा हामीलाई खसी भनेर पाठी बिराएको। यसलाई यहाँ पिटिहाल त। मारिहाल।
अब आजलाई भने ज्यान पालियो, पैसा पनि पाइयो, केटा पनि ठगियो। आजलाई चाहिँ भयो। अब दिनभरिको पण्डित ऋषिमुनि, रातभर ऋषिमुनि आज भने। ओहो, फेसबुकमा यहाँ कता हिँड्यौ?
होइन, कसरी थाहा भयो तपाईँलाई मेरो नाम?
अनि कसरी थाहा भयो अरे? जसरी पनि अनि मोबाइलमा फेसबुक चलाइराखी, चलाउँदै हिँड्दै गरेपछि जानिन्न त, आफै त जानिन्छ के अरे। होइन, तिमी कसकी छोरी हौ? बाको नाम के हो बाउ?
बाको नाम? बाको नाम गुगल। आमाको नि सुन्ने होला, आमाको मोजिला फायरफक्स।
ए बाबुइ, विधि वंशै रहेछ नि तिमीहरूको घर त। अनि दाइ भाइको नाम चाहिँ के के हो नि?
ए, दाइ भाइको? दाइको चाहिँ वाइफाई, भाइ चाहिँ सानो भएर ओपेरा।
ए मेरी आमै, नाम पनि यिनीहरूको शाखा सन्तानकै त्यस्तै रहेछ नि। हुन त जमानाले गर्दा होला, आफूलाई त त्यस्तो केही पनि आउँदैन, जमानै यस्ता छन्। आफूलाई आउने भनेको यसो 53 दाम, 53 दाम, यता राख 5 रुपियाँ दाम, यता राख 10 रुपियाँ दाम, त्यति हो। यसो कहिले कहिले मेसो मिल्यो झ्वाम पार्न पनि जानिन्छ। आज पनि पारियो। खुब डाक्टर सुशील कोइरालासित भात खाएको छु भनेर गफ लाउँथ्यो, त्यही अगाडिको झ्वाम पारियो।
ए मेरी आमै, यो त टेलिभिजनबाट आउने हास्य सिरियल होइन र? तपाईँलाई कसरी थाहा भयो लोभी पण्डित बा?
लोभी पण्डित बा? होइन, तिमीले कसरी थाहा पाऊ म लोभी छु भनेर? हुन त सबै पण्डितहरू लोभी हुन्छन्, त्यही पनि म जस्तै लोभी चाहिँ अरू पण्डितहरू नभउनु है। फेरि म जस्तै लोभी तपाईँ पनि भन्नुभयो भने पण्डित कोही यसरी चाहिँ बाटा प्याच प्याच लोभी भनेर भ्याउँछ। मन त कति रुँदो रहेछ, रुँदो रहेछ गाँठे लोभी भन्दा।